यतिखेर चाहिँ भूकम्पपछि चाहिँ बनेको बाँसको कटेज होइन त माई?
हो।
मा चाहिँ हाम्रो किचन हो। किचनमा म आमासँग छु। हामी आमा छोरा चाहिँ सबैजनाले उस्तै भनिरहेको हुन्छ। म माई जस्तो हो कि माई म जस्तो हो?
आमा छोरी एकै हुन्छ।
आमा छोरा एकै हो।
आमा चाहिँ अलिक मोटो छ, त्यही भएर।
ए अझै झन् आमा मोटो, छोरो मोटो होला।
हो।
यहाँ धेरै मान्छेहरूले चाहिँ नि हामीलाई हेरिरहेको हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ
म उहाँहरूलाई के भन्ने, बाबुहरू भन्छु, मेरै छोरछोरी हो सबैजना।
सबैजना? र मेरो आमा चाहिँ एकदमै रमाइलो काण्ड छ, म तपाईँहरूलाई सुनाउँछु। आमाले पढ्नु भएको छैन होइन, तर एकदम ग्रेट कुरा चाहिँ आमाले हामीलाई पढाउनु भयो, अहिले यहाँसम्म पुर्याउनु भयो। त्यसको लागि चाहिँ नपढे पनि आमाले चाहिँ अगाडि डक्टर झुन्ना जस्तै हाम्रो लागि हाम्रो आमाले चाहिँ। र आमाले एकदमै हँसाउनु भएको थियो। पहिलोचोटि म चाहिँ विदेशको कार्यक्रममा चाहिँ दुबई जाने क्रममा थिएँ र मैले आमालाई फोन गरेँ अनि माई भने, अनि त्यसपछि हजुर भने, अनि त्यसपछि म त दुबई जाँदैछु है, विदेश जाँदैछु भने अनि आमाले अनि त्यसपछि ए कान्छा हो लो राम्रोसँग जाऊ, केमा जान्छौ अनि मोटर बाइकमै त होला नि है भनेर चाहिँ एकदम हँसाउनु भएको थियो नि।
हजुर
मैले होइन म प्लेनमा जाने हो भने, ए मलाई के थाहा त भन्नुभयो एकदमै। अनि धेरै कुरा चाहिँ एकदम हाम्रो आमाले एकदम हँसाउनुहुन्छ। र साँच्चीकै सबैलाई आफ्नो आमा बाउ एकदमै प्यारो लाग्छ, आमा बाउलाई आफ्नो छोराछोरी एकदम प्यारो लाग्छ। त्यसमा पनि हाम्रो आमा चाहिँ एक हो एकदमै। I love you. Okay, अब यसपछि हामी चाहिँ टिका लाउने क्रममा छौँ है। त्यो चाहिँ हाम्रो, म किचनमा थिएँ आमासँग, म तपाईँहरूलाई देखाउने छु धेरै कुराहरू। यो मेरो गाउँ, मेरो जन्मथलो गोर्खा पारपाक सुलीपोट गाउँपालिका 1 नम्बर, हाम्रो चाहिँ 6 नम्बर। यसपछि यतापट्टि चाहिँ यो भूकम्पपछि बनेको घर हो यो होइन। यो भूकम्पपछि बनेको घर हाम्रो, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसपछि टिका लाउने क्रम हुनेछ, टिका लाउँदा कति रमाइलो हुन्छ सबै देखाउनेछु, हेर्दै गर्नुहोला। यो बल्छी दुर्वे अनलाइन टिभी च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको सम्पूर्णमा चाहिँ thank you so much, दसैँको शुभकामना। र यसपछि के के हुन्छ म देखाउने छु अझै।
थालिया।
यतिखेर हामी चाहिँ अब टिका लाउने कार्यक्रममा छौँ।
खालि किन्छु भने आउँदै भएन।
ल सुरु सुरु, अब सुरु, ए ढिलो
ल सुरु हो नि त।
प्राइस सोधेको
तपाईँ लाउनु कि पहिला?
भइसक्यो।
अनि 999 भनेको थियो कि सानो र ठुलो गरेर। अब अर्डर गर्न र भोलिपल्ट आउनु थियो, के गर्नु भनेर।
के
800 700 ल्याउनुपर्छ, दुइटै ल्याउनुपर्छ, एउटामा दियो।
सेल्फी भुइँमा बस्नुपर्छ, मामा तिमी तल बस, ऊ आन्टी पछाडि हो त, तिमी बस्नु त।
हेलो छोरी।
तिम्रो ह्याप्पी ह्याप्पी
मुस्कुराइदेऊ है, मेरो छोरी हाँसे हाँसे ह्याप्पी, यो हो क्या ह्याप्पी फेस त।
ह्याप्पी।
यस्तो त स्याट।
अब कहिले पनि खाँदैन र छोरीले ऊ ललिपप। ललिपप चाहिँ बन्द गर्ने।
बाउको मुख त ठुस ठुस गनाहा।
ए गना भन्न हुँदैन,
दाँत नमाजेर होला।
दाँत नमाजेर होइन, जेठाको आँखा हल्का मिरमिर भइरहेछ।
होला।
हेर कपाल, कपाल हेर कपाल। म यसै हिरो हेर।
स्टिल बडी।
फुलियो नि बुढीले पैसा दिने।
होइन होइन,
माया।
दिने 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 भइगयो।
फोटो चाहिँ कसले खिच्नु?
फोटो नि खिच्छु म।
त्यो 20 रुपियाँ सीमित होला बुवा त।
खाली हात गर्नु
भित्र
त्यो के अरे ऊ खोल्नु भएको त्यो लाउनु हुन्छ नि त नि, तिलहरी चाहिँ खोल्नु भएछ।
टेबलमा ढिल्ले ढिल्ले ल कसलाई खिचिरहेको यति, अनि फेरि ढिल्ले यति।
दुइटै लाउनु पर्छ नि।
के अरे बेला चाहिँ
निधार।
ठुलो ठुलो फोटो हान्नुभयो।
माथि जाने अब काली रिसाउँछ फेरि।
कहाँ?
माथि खाली
यसको लाइट बढाउनु न। तिमी त्यहाँ पर हेर्नु न।
3 दिन लाग्यो।
है।
त्यो त्यहाँबाट खिच्नु।
ऊ
तिम्रो बहिनी त त्यहाँ हो।
जाऊ।
तिमीलाई
अङ्कल उता बस।
ल यहाँ ल ल ल ल, बिच बस।
यत्तिकै त अचम्म।
बिसको एउटा दिन्छु म तँलाई दुईटा दिन्छु भने त्यसो अब।
बस बस बस।
आउन कान्छी आउनु।
तिम्रो यो बानी मन पर्दैन है छोरी मलाई। खुसी हुने भने।
आउनु।
यो लिएर गर
यसो भिडियो के अरे फोटो चाहिँ
ल।
भइसक्यो छोरी, अहिले पुरा दाँत त दुख्न छोडिसक्यो।
रिसा हो क्या हो, कपालले कोरेर हुन्छ।
टिकाको फोटो आयो क्या, टिका लगाएको।
दाँत दुख्यो।
अहिले को देखेन थियो नि त।
हे हे।
कसरी हुन्छ नर्मल बनाउने हिसाबले गरे।
यहाँ चाहिँ यता म्याडम, यता म्याडमलाई यो ड्रेसअप गर्नलाई 7 घन्टा 37 मिनट लागेको छ।
जो चाहिँ बिहान 8 बजी उठेको थियो, हामीले काम भ्याउँदा हुन्छ।
त्यस कारणले गर्दाखेरि
बिहान उठ्याबाट अहिले गर्नु त 7 घन्टा 35 मिनट भयो भएन।
ए 7 घन्टा अलि होइन रहेछ, 3 घन्टा रहेछ, 3 घन्टा रहेछ।
बिहान 6 बजीबाट।
बुवाले भन्नुभयो नि 6 बजेबाट भनेर।
6 बजेबाट 3 घन्टा लाग्यो, 9 बजी।
3 घन्टा चाहिँ लाग्यो क्या?
लाग्यो।
3 घन्टा लाग्यो होइन त? आमाले भन्नुहुन्छ हो त?
लाग्यो।
यो लुगा लाउनलाई 3 घन्टै लाग्यो के भन्नुहुन्छ त बुहारीहरूलाई?
हो।
मेरो सामीहरू ठिक छ त भन्ने नि।
नक्कल धेरै बेर भयो।
नक्कल धेरै भयो।
नक्कल पारेर होइन, अलि साडी लाउन धेरै बेर भयो।
कुरा त राइट आयो नि।
आमाले फेरि कुरा मिलाएर र सम्पूर्ण सम्पूर्णलाई के भन्न चाहन्छ भने
काकी।
पहिला छोराहरू माथि त झरे।
बुहारीहरूलाई ओह्रालिने छोरी।
ल नानीको यति
अब मेरो पालो आउँदैछ है।
साडी लाउन अलिक धेरै बेर हो अर्थ।
ठिक छ।
यस्तो गर्नु न।
यत्तिकै राम्रो छु त यार।
फोटो खिच्यो भने त कन्ट्रास्ट हुन्छ अहिले।
हुन्छ।
बुहारीहरूले धेरै पायो पैसा।
बुहारीहरूलाई धेरै।
अलि अगाडि सर्छु।
अब मेरो पालो, अलिक पछाडि जाऊ।
मलाई ओह्रालो भयो कि।
सबैले तिमीलाई लगाइदियो अहिले त टिका।
पछि हाल्यो हुन्छ।
पालो आएन नि त।
जाऊ, तिम्रो ब्याग लिएर आऊ त, जाऊ।
बिस्तारै जाऊ।
मेरी आमुइनी भित्ती। उहाँ चाहिँ जेठा बुढी हो।
कान्छा बुढी हो।
अझै
टिभीमा हुन्छ।
अझै यो अब चढाउनु पर्छ।
पर्छ।
कहाँ?
तिमी यहाँ बसिदिनुहोस् अहिले सबैजनाले आइदिएदेखि उतातिर बस्नुपर्छ है। हस्।
त्यो झारेर
टिभी राख्ने भए त्यसो भए त हेर्दा हुन्थ्यो कि।
पछि हेर्ने।
टिभी अब घरमा आउँछ बसिसकेपछि।
यो डिस होम राख्ने पछि।
यहाँ ट्याक्क अड्किने खालको राखिदिनु एउटा।
भित्तामा राख्ने अरे बुवा।
मैले अब कतिवटा आउँछ भनेर सोच्दैछु।
दुईटा आयो।
बाहिर गयो भने लिएर आयो ठिक हुन्थ्यो।
अघि गइहाल्छ नि, लिएर आइहाल्छ नि।
फेरि गइहाल्यो।
कतैले एउटा सानो
घर फिनिसिङ हुँदासम्म कतिचोटि जाने भाइ?
घर 2 वर्ष लाग्यो त छ।
त्यो त भने ल, यस्तो गर, अनि सबैले दिएको पैसा यति यहाँ है।
ठिक भयो नि, बाले फुक्दिनु भएपछि ठिक भयो नि छोरीको।
यहाँ पैसा राख्नुपर्छ क्या छोरा।
छोरीले त हिजो त मैले ब्यागै ल्याएन अरे पैसा हाल्नलाई।
के खोल्छ यो मान्छे?
हिँड्दा ठेगाना बस्दा केस नझरोस्, लक्ष्मीले बास गरून्।
लक्ष्मी त उतापट्टि घरमा छ।
खोइ लक्ष्मी, लक्ष्मी फेरि उता मनोजको बुढी हो।
शत्रु तलको धुलो होस्।
मेरो साली हो।
शत्रुले
क्या मतलब मेरो साली हो यार।
राम्रो चाहिँ प्रसन्नसँग गरिरहन्।
किन हाँस्यो?
रिस कति चाहिँ नउठोस्।
अलिअलि घटाइदिन पाए हुन्थ्यो।
मिल्छ भने फोफा गरेर।
लौ न।
त्यसो भए फोनै भन्छ।
मन्तर की बाचा हो।
हो तर्कालाई त हिजो च्याप्यो हो।
फुकेर।
फुक्यो।
रिस त नि उठ्दैन बरु।
बिहान तमाकु खा, अझ नाक खुलिरह।
छोराहरूलाई नि उठ्दैन रिस।
छोरालाई
कान्छालाई त उठ्दैन, ठुलोलाई त रिस
उठ्दै उठ्दैन।
उठ्दै उठ्दैन। मलाई त रिस उठ्दैन खासै।
कान्छा चाहिँ रिसाउनुहुन्छ, मसा मात्रै हो।
ए।
कान्छा चाहिँ धेरै शान्त छ।
म शान्त छु।
बुढी माउसाले कहिले त रिसाउनु पऱ्यो, सधैँ राम्रो।
अब छोरो तिमी त्यहाँ आउनु।
यता यहाँ त कति राम्रो हुन्छ।
आउँदैन। ल, ल, ल। अनि फेरि धन्दा यतिको देउता मानिरहेछ।
त्यही नि कुना नबस्दासम्म त देउतै हो।
भुइँमा बस, भुइँमा बस। पल्टी कसेर।
ल।
अलि त।
मरे भएन छोरी।
ल हेर है, ह्याप्पी हो, ह्याप्पी हो।
महाकाली महालक्ष्मी महादुर्गे भवानी हिँड्दा ठेगाना बस्दा केस नझरोस्।
नुङ्दा केस नझरोस्।
लक्ष्मीले बास गरून्, पढ्न गुण सिपालु होस्, सबभन्दा स्कुलमा चाहिँ फर्स्ट होस्, धेरै पढेर डक्टरनी बनुन् है।
सबभन्दा राम्रो सानो
रिस चाहिँ अलि चर्को नहोस्, राम्रो शान्त होस्।
रिसलाई बाउ अटार, अरू बानी बेला अङ्कल अटाएर पो मारे यहाँ।
यहाँ चाहिँ छोरीले रिस चाहिँ बाउको
टेन्सन त मम्मीलाई पो भएको।
कालो पनि कस्तो पर्छ।
होइन, अरू अरू चाहिँ अङ्कलको।
आमाको चाहिँ के नि?
केही छैन।
केही छैन। भनेपछि आमा नै होइन कि?
बानी व्यवहार त एउटै आयो।
अनुहार आमाको छैन।
बानी व्यवहार।
अब यतिखेर हामी ताकुकोटमा छौँ। दसैँ स्पेसल एकदमै रमाइलो भइरहेछ। बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 मा छौँ।
6
सुलीकोटमा होइन, दसैँ कार्यक्रम भइरहेछ, एकदमै रमाइलो लागिरहेछ।
के मान्ने
लाग्छ मलाई तपाईँहरू सबैजना घर घरमा पुगेर
अगाडि नै दिँदो रहेछ।
सकेसम्म घर आमालाई चाहिँ भेट्नु भएको छ, रमाइलो गरिरहनु भएको छ।
रमाइलो गर्ने कार्य सक्यो।
देश विदेशमा हुनेहरूले वहीँ साथीहरू चाहिँ जम्मा भएर रमाइलो गरिरहनु भएको छ। Okay, thank you.
कता उठ्या त?
कमै राम्रो भइरहेको यसपालि मेरो।
जाउँ अब हामी माथि।
अब अब अहिलेसम्म नखाइ बस्यो अब के।
फेरि सर्छ माथि।
बुवाले चाहिँ नि सबैलाई टीका लगाइदिइसक्नु भएको छ।
सकियो।
सक्नुभयो?
सकियो।
अब यहाँ चाहिँ नि आमाको पालो छ, त्यसपछि जेठा साहबको पालो हो, त्यसपछि शोभाको पालो हो, त्यसपछि मेरो पालो हो, त्यसपछि कनुको पालो हो, त्यसपछि छोरीको हो। डुङ डुङ ठ्यास।
ल।
चप्पलको पनि फोटो खिचिदिनु भयो भने चाहिँ नयाँ नयाँ चप्पल आएर चाहिँ।
मैले त भर्खर उद्घाटन गरेँ हो।
अलि टिका लगाइदियो।
माथि त्यो चप्पल केही पनि हालेन है, सजिलो भए लगाइहिँड्न त मा।
ल ल।
भयो भयो।
सोध्न पऱ्यो नि
बुहारीहरू त अनि
बाबुलाई नचिन्ने संसार छैन।
ठिकै
है, जमाना चाहिँ भने जस्तो भएन त्यसमा।
धन्न अस्ति हामी आउँदासम्म त झन् बहुत टुसो थियो।
होइन सेल्फी। ओहो यस्तो।
लाउनु त बुढा खिच्नु।
कान्छी
खिचिदिनु पऱ्यो भने अड्ठाइहाल्दो रहेछ क्या बारो भने त।
हो त नि,
कहिले कहीँ यसो पार्दो भने त बरु बानी त पर्छ। सबै ठ्यापट्टै बनायो अनि धुपतिर
बरु निब्बो खाऊ न बरु चिसो।
ढाँटीलाई अब निब्बो खाएपछि अमिलो परेपछि हुन्छ, कसलाई निब्बो खानु?
रुवाहरूलाई त निम्बले काम गर्छ।
र जेठा साहबले चाहिँ कराउँदैछ है।
गर्मी हो निब्बो।
गर्मीको कुरो होइन नि त, बुवा उसलाई पर्नै हुँदैन नि अमिलो। अनि
ल्याइज न यता, हामी नि ढलौँ। त्यही भएर घुम्टी बनाएको नि।
हुन्छ हुन्छ बाबु, एकै टेबल लाग्यो।
छोरी
टिप नि टिप टिप टिप्दै हो त्यो।
छोरी चाहिँ यहाँ चाहिँ यतिखेर चाहिँ जेठीले कान्छीलाई टीका लगाइदिरहेको अवस्था हो। जेठा साहब बिचमा हुनुहुन्छ, तर जेठा साहब अलिअलि जिब्रो लटपटिरहेछ।
लगाइदिने कि लगाइदिन्छ।
अनि शोभा भन्ने ठाउँमा सोफा भनिरहेको अवस्था छ। यो रमाइलो कुरा हो। यतापट्टि बुवा आमा हुनुहुन्छ। आमा के भन्नुहुन्छ त नि?
हजुर, के भन्ने बाबु, राम्रो रमाइलो लाग्यो भइरह।
रमाइलो भइरहेछ? ठिक छ। छोरी चाहिँ आफ्नै मुडमा छ है।
छोरो ल, मेरो छोरी
ल
ल अब
आऊ यहाँ, म टिकी लगाइदिन्छु।
ल मामुले टिका लगाइदिने रे।
टिकी त सबैको लाउनु पर्छ
आऊ।
ल ल ल ल,
आज त।
ल,
ए बिस्तारै तपाईँ त लगाएको जति पनि खतरा।
राम्रो राम्रो आशिक दिनु पऱ्यो।
आशिक चाहिँ अब मलाई खासै आशिक भन्न आउँदैन होइन,
मरिचमान मात्रै आउँछ।
त्यस कारणले गर्दाखेरि यति हो, ज्ञानी होस्,
किन कालो आहा यो मोबाइलमा फोटो?
रिस घटोस्।
रिसहरू चाहिँ घटोस्,
रिसाउनु त रिसाउनु हौ म।
अलिअलि त रिसाउँछ हौ।
अलिअलि त आफ्नो बुढो।
रहेछ।
अब चाहिँ कति पैसा दिने भन्ने सोचिरहेको छु, धेरै नै दिनु पर्यो।
ए भिडियो है, तिमीहरूको मैले फोटो खिचिदिएँ भनेको भिडियोबाट।
ल ल्याऊ, म लाऊ।
ए काले यतिखेर पह, तिम्रो जिउ मात्र कालेको खुट्टा र तिम्रो जिउ मात्र आयो के, पुरै निकाल ला त फोटो खिच्यो। ल ल ल
सबैको सहमति अनुसार अब
ल ल, छिटो छिटो राख।
ठुलो भयो,
ल ल,
भाग्यमानी भाग्यमानी छोरीको पालो है, अब छोरीको पालो है।
ल ल छोरीलाई एकछिन त्यो अर्को उल्टो बनाऊ, उल्टो बनाऊ फेरि।
छोरू ल हेर कान्छी।
भिडियो भयो है, भिडियो नगरौँ।
गोर्खामा छौँ। मेरो साथमा चाहिँ हाम्रो हिरो है, हामीलाई आजसम्म यहाँसम्म पुर्याउनु हुने हाम्रो बाबा। यतापट्टि आमा हुनुहुन्छ। खोइ आमा? आमा तल मैले तराजु हाम्रो शोभा, यतापट्टि बुढिया करुणा, उसको नाम करुणा भन्न मिल्दैन फेरि कनु भन्नुपर्छ। उतापट्टि जेठा साहब हुनुहुन्छ, त्यस्तै गरी उतापट्टि
गर्नु भन्दाखेरि अर्काले गर्नु भनेको छ उसलाई।
अनि नानी, त्यस्तै गरी धमा हुनुहुन्छ। यतापट्टि मैले बिर्जमान भाइलाई देखिरहेको छु। एकदमै रमाइलो भयो यसपालिको दसैँ। तपाईँहरूले पनि एकदम रमाइलो गर्नुभयो होला भन्ने एकदम आशा लागिरहेछ। पक्कै पनि सबैलाई। अब यसपछि हामी चाहिँ खानपिन कार्यक्रम छ, खानपिनमा पनि हामी व्यस्त हुन्छौँ। जेठा साहब एउटा कुरा भन्न मन लाग्यो मलाई, अलिकति तेरो आँखा चाहिँ मधुरो मधुरो भएर,
है घाम चर्कोले
घामले हो।
तर यो घामले होइन, जेठाको अलिकति बिहानै मैले हल्का चिया खाने बेलामा जेठाले चाहिँ स्या खाए जस्तो लागिरहेको छ मलाई। त्यो कारणले गर्दाखेरि यहाँ सुनिललाई देखिरहेको छु मैले। फेरि सुनिल पनि कतादेखिको आइसकेको छ सुनिल, अर्को भाइ पनि देखिरहेको छु मैले।
अर्को बाबु पनि छ।
हाम्रो छ नि कान्छा, यतापट्टि हाम्रो सोभिता तराजु।
ऊ त तराजु तराजु त आउनु।
फेरि यो यसपालिको दसैँ
म फेरि तरकारी भाग लाउँदैछु।
बल्ल आमा अहिले
बुवालाई
चम्चाले कहाँ खाइन्छ?
भिडियो भन्ने थाहा पाएर हातले खाने।
त्यो चम्चा किन चाहिने? हातले खाने हो।
मलाई
चिसो ल्याएन ए
यो तिमीलाई हो क्या?
चिसो चक्कु न
चिउरा थोरै है।
छोरालाई कुन उ त्यो ल्याऊ, ठुलो छोरालाई। बुवाहरूलाई पनि यहाँ छ त।
लाउ त।
कस्तो लागिरहेछ?
कस्तो नि दसैँ जस्तो।
नातिनीलाई
यो नानीले यत्रो चिउरा खाँदैन।
तल बस न छोरा।
अन्त किन धेरै चिउरा?
मलाई त थोरै चिउरा है,
भात खानु हुन्न आज।
बेलुका त भइहाल्छ,
हेर,
अहिले टन्न खानु पऱ्यो नि त, टन्न खाएपछि
त्यो नानीलाई दियो, म फेरि के हालिदिने नानीलाई? खै अन्डा नि हालिदिनु।
आज बियर खानु पर्यो।
खाने तिम्रो
अन्डा हालिदिनु।
बियर।
बियर खाने।
मलाई चाहिँ काँक्रो अचारै परेर हुन्छ लास्ट।
कर्णालाई कुन
त्यो काँक्रा अचार हिजो हाले होइन, काँक्रा अचार हाल्नु चाहिँ आइज न कान्छा।
ओके, हामी अब खानपिन कार्यक्रममा छौँ।
बाउले त्यहाँ
हरियो खोर्सानी चाहिँ छैन घरमा।
यो त अचार भित्र त अचार
हो, फोटो सेसन पनि सकिएको छ होइन। अब हामी चाहिँ पुरा खाने कार्यक्रममा एकदम व्यस्त।
खोर्सानी चाहिँ
कालो काँक्रो अचार हाल्नु त्यो कान्छालाई,
माई तराजु
चिउरा धेरै हुन्छ यहाँ।
बाँड्ने कार्यक्रममा, कनु खाने कार्यक्रममा, बुवा खाने कार्यक्रममा,
दही हालेर खाऊ न, दही र केरा
अलिकति पछाडि बस त,
दाइ खाने, नानी
अलिकति
ठ्याक्कै देख्छ
खाने
चिसो हाल न, भुँडी
सजिलो।
कार्यक्रममा।
करिरह जाउला तिमी।
अघि थाहा पाएको समात्दा
त्यो कालो
बस कान्छा,
कान्छालाई बाबुलाई काँक्रो हालिदेऊ न।
तँ यता बस, तँ उता बस न, तँ यता।
काँक्रो छ त कालेलाई
जेठालाई
ल, मेरो नाम चाहिँ काले हो रे, घरमा सबैले काले भन्छ।
भन्न हुन्न क्या,
मम्मीले भने चाहिँ मलाई काले भन्नुहुन्न रे।
नछोडाइदिनु है भाइ मलाई त।
पानी गएर
ओ
काली भन्यो भने मेरो मन रुन्छ धुरधुरी।
यसरी त राम्रो आउन्न।
कालो भन्यो भने आमाको मन धुरधुरी रुन्छ अरे, मलाई काले भन्यो भने।
अब के गरेको यिनीहरूलाई बच्चालाई त अलिक खोतलेर खाने होइन।
हुन्छ नि मन किन रुँदैन, कालो भनी नबोलाउ निर्मया, कालो मान्छे नराम्रो हुँदैन।
खिर हालिदिउँ ल,
अलिक हालिदिनु न।
ल त
उसले गीत गाइसकेको छ, कनुको एउटा गीत छ, कनुको गीत सुनौँ न अलिकति।
तुलसी भुइँमा बस त, बाबुलाई अप्ठ्यारो छ।
के
हुन्छ नि मन किन रुँदैन।
बुवालाई क्या,
कालो भनी नबोलाउ निर्मया, कालो मान्छे
बुवाहरूलाई
बुवालाई त्यही हो रौसी, त्यो चिसो
नराम्रो हुँदैन।
ल खा
तिमी खान हुन्न क्या अरे।
है।
लाउ
ह्याप्पी दसैँ भन छोरी, मुखबाट निकालेर।
मुखमा नआउन छोरो।
ल राम्रोसँग सबैलाई
ल बाबा र छोरी सबैजनाले एकैचोटि 1 2 3 ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। यतापट्टि, यता दसैँमा यतापट्टि सबैजना आइरहेको छ है अहिले चाहिँ।
हामी नि आएर हिँड्छौँ दसैँमा। खाने हो।
मम्मी छुट्यो खोइ, तपाईँ कहाँ हो?
हजुर, म यहाँ भान्से
ए
भाइसेले आउँदै
भान्से त फेरि अहिले नाच्दिन्छ भने।
ल
ल मान्छे
ल
ह्याप्पी म खै happy Dashain.
हो, happy happy happy.
happy
अलिकति राम्रो फ्रेम बनाऊ।
एकछिन ल
माग्ने आउनु भएन,
ल
आउनुहुन्छ है।
मम्मी भन्नु त
उतापट्टि हेर्नु है, अझै आएन,
अलि यता।
अझै आएन।
आयो त।
आयो आयो। ल ह्याप्पी दसैँ
ह्याप्पी दसैँ।
एकछिन भएर नहाल।
सबैलाई चाहिँ दसैँको शुभकामना। हामी चाहिँ यतिखेर सुलीकोटमा छौँ, बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 मा एकदम रमाइलो भइरहेको छ।
बुवाको टाउको मात्रै आएको अघि।
कनुको टाउको काटिरहेको छ। Okay, bye.
ल ल ल सर, यहाँ बस ल ल।
वहाँबाट।